त्यही नै म गाली गर्नु पर्यो भनेर त गएको, नतानेको भनेको भर त्यसले पनि मलाई
कहिले फेरि
गाली गर्छ भने थाहा तान्दैन मलाई, फेरि मरे तान्दैन।
यस्तो क्या आफ्नो यस्तो क्या त्यो आफ्नो बस्ने स्थिति ठाउँ नभएपछि अर्कालाई गाली गुलौज गरिहाल्छ नि। त्यो लाज नपचाइसकेपछि मेरै ओढ्ने ओछ्याउनेमा मेरै सम्पत्तिमा सुतेर मलाई गाली गलौज गर्न लाज पचेकाले मात्र हो त्यस्तो गर्ने भने। सुत्नु सिस्टर
अब छोड, सुत्नु सुत्नु होस् न त नि।
लगेर के को होस् नि, लगेर दिनु, ओढ्ने ओछ्याउने खाट किनिदिनु, सेटल गरिदिनु जानु।
त्यस्तै बेहोरै त्यस्तो छ, त्यसको अनि के गर्नु त? घाँटी थिचेर गएर मारिदिउँ त त्यसलाई भने त्यस्तै छ त बेहोरा, के चाहिँ गर्नु त होइ।
कति भयो टाइम नेपालमा? अरे 2 बजिसक्यो नेपालमा।
2 बजे ठ्याक्कै 1:53 भयो। म आज बिहानभरि सुतेको, त्यही भएर नि मलाई त धेरै सुत्नै निद्रा लाग्दैन भने। आज आएपछि 5 बजे उठ्ने गरेको थिएँ, आज बिहान 8 बजीसम्म सुतिरहेँ, त्यही भएर। दिपा पनि हराइहाल्यो, कहाँ गयो कहाँ गयो, कहिलेकाहीँ लाइभतिर आउँदै हराइ गायब भयो।
कहाँ गयो त?
कहाँ गयो कहाँ गयो, कुन दिन आउँछ होला ट्याङ गर्दै। छैन त हराइ, तँसँग कन्ट्याक्ट छ? म त छैन, तँ त होला
म त कसम छैन फोन गरेको। छैन, मैले फोन गरेको म रिजन छैन।
र
मैले फोनै गरेको छैन।
म छैन कन्ट्याक्ट।
उसले गरेर हेर, उसले गरेर हेर।
शान्ति बरु लोद्रुक्क सुते फेरि भोलि बिहान।
खाइरहेको थिएन।
मलाई गाली गर्न आएको रिसाइरह क्या, त्यही भएर त्यसलाई गाली गरेन भनेर रिसायो, अरू त केही भएन। भएर त्यसलाई गाली गरेन अरे क्या मैले।
गाली गरेर
गाली गरेर मान्ने खाले त ल भन्नु त साथीहरू, यत्रो जना 90 जना हुनुहुन्छ, त्यो गाली गरेर भनेर लाग्ने खाले छ त? आफ्नै समझदारी जस्तो मान्छे छ त? छैन नि त। कोसिस हो त नि, के गाली गर्नु त है त्यसलाई? गाली गरेर लाग्दैन भनेर लाग्दैन, के गाली गर्नु त? ब्याटल के खेल्नु त्योसँग? ए झगडा लाजा मर्नु, आफ्नै आफ्नै बेजेतको भारी, आफ्नै को को आफ्नै आफ्नो के ब्याटल खेल्नु ल भन्नु न, हो के ल भन्नु त? लाजा मर्नु बेजेतको भारी, अलिअलि बचेको चाहिँ इज्जत पनि अलिअलि बचेको चाहिँ इज्जत पनि जान्छ आफ्नो मान्छेसँग ए ब्याटल खेलेर बस्ने। अनि त आमालाई त त्यस्तो बोल्छ, म के भन्नु त्यो, अलिअलि बचेको चाहिँ इज्जत पनि जाने।
अकाउन्ट वार्निङ आउँछ त्यसको। त्यस्तो नै हानेको रिपोर्ट हानेको हाने गयो भने आइडी नै जान्छ त्यसको, केही गर्नै पर्दैन।
बोला हाने मलाई अनि
हुँ? त्यही भएर ब्लक हानेको, रिपोर्ट हान्छ भनेर। भेट्ने बित्तिकै रिपोर्ट हानिहाल्नुपर्छ नि।
बोला हान्ने लाइभ खोलेर बसेको रहेछ म्युटमा बसेर। तेरो दम र पावर छ भने भाइ बोल्न पाउँछस्, आइडी बना, म केही भन्दिनँ, तर बोल बोल। म
त्यो लाइभ बसेको बेला रिपोर्ट हान्नु झर्छ त्यसको लाइभ। यो आइडीले त जान्नुपर्ने, पुक्लुक्कै जान्छ।
बोल हाने कसरी हान्नु?
ब्लक नहानेको आइडी अब सानोतिनो आइडी जाँदैन।
होइन, म पत्ता लगाउँदैछु यसको को रहेछ, यसको काज क्रिया गरिहाल्छु नि बिस्तारै।
यो भनेको नजिकैको मान्छेले गर्ने हो क्या यस्तो काम, अनि टाढाको मान्छेले गर्दै गर्दैन।
यही सर्कलको मान्छेले गर्ने हो।
सर्कलको उता सर्कल भनेर त थाहा छ, यो सर्कल कसले उठाएको भनेर चाहिँ मान्छेले पत्ता लगाउनु पर्यो।
बिस्तारै फेक आइडी दौडाउनु के कहिले काहीँ पत्ता लगाउनु।
दौडाइरहेको दौडाउनु पर्दैन, अर्कै ठाउँबाट पत्ता लाग्यो।
नभए त्यसको युजर आइडीहरू मलाई पठाउनु त, एकछिन म चेक गर्छु, केही क्लु भेट्यो भने भन्छु।
बसेको छ, भिडियो हेरेर थाहा पाउनुहुन्छ।
त्यसको युजर जिमेलबाट बनाएको रहेछ भने थाहा हुन्छ, जिमेलै फेक रहेछ भने त सक्यो फेरि।
बनाउनु मिल्छ र?
मिल्छ नि,
कस्तो खेलिदिने नि हुन्छ र?
फेक जिमेल बनिहाल्छ नि। जिमेल फेक अनि आइडी फेक भनेपछि सक्यो, त्यसपछि त केही नै हुन्न। साइबरमा जाने हो, आइडी खाने हो, त्यसपछि अरू केही उपाय छैन।
भाइरल भिडियो कुदाइरहेको छ यसलाई गर्नु।
त्यो आफूले जानेको मान्छे, चिनेको मान्छेलाई रिपोर्ट हान्नु लाउनु। दुई तिनवटा आइडी भिडियोमा जान्छ, सानोतिनो आइडीले नि। यस्तो हामीहरू जस्तो छ नि आइडी, यस्तो आइडीले जाँदैन क्या। झन् सक्दो तपाईँले हान्यो भने झन् चाँडै जान्थ्यो। तपाईँको रियल छ नि भिडियो, कति जान्थ्यो।
बोला खानु मरिहाल्यो, बोला खानु
ब्लक हाल्यो बढिहाल्यो। त्यो बाटो छ कि जो भए पनि मान्छे एकदम बाटो छ त्यो, त्यही भएर ब्लक हानेको तपाईँलाई।
बोला थिएन मैले त लाइभ बसेको त गएर सक्छस् भने
अब यो आइडीदेखि रिपोर्ट हान्छ भनेर थाहा भयो नि, त्यही भएर त्यसले ब्लक हानेको।
दम हुनु पऱ्यो नि।
फेस टु फेस आउनु सक्दै सक्दैन क्या।
म भनेर चिन्न नसक्ने रे के दम हुनु पर्यो। मर्दा बाबुको छोरा र छोरी हो भने त दम हुनु। ऊ तोरी आयो, तोरी त्यस्तो
तोरी आऊ, तोरीको नि बिकटक सुनौ अब एकछिन। भाग्यो भने फेरि म
भाइ
म मुला यस्तो सोझो मान्छे, सुध्रिया मान्छेको के बिगटक सुन्छस् मुला?
आमा सोझो रे, जेरी जस्तै सोझो छ फेरि। स्विट स्विट एन्ड सावर तोरी।
म देबिका जस्तै हो कि मनमा पाप छैन, ड्याङ ड्याङ बोल्यो, डुङ डुङ बोल्यो, म सोझै मान्छे हो, यस्तैलाई भन्छ नि सोझो।
हेर्न त हेर्छ होला नि,
हेर्छु, हेर्न त हेरेर के गर्नु भने हेर्छु, अब कुन दिन रिस उठ्यो भने व्यवस्था नि गर्छु, हेरिरहन्छु।
मुड अनुसार है।
मेरो मन अनुसार सिक्नु।
अझै उफ्रिरहेको डिप्रेसनमा गएको उफ्रिरहेको देखेँ म त हेर्न पाएन।
छ्या, त्यसलाई छोड्दे यार, त्यो त बिचरा घरबार बिन भइसक्यो मान्छे होइन मेरो नजरमा त।
अलि भएको छ,
म त खासै मतलब गर्दैन, घर न घाटको भएको मान्छेहरूलाई चलाउनु हुन्न कि।
नचलाउनु छोडिदिनु, त्यही भएर
पशुपति गएर बस्न मात्र बाँकी छ भने चाहिँ कति चलाउँछ हो, छोडिदियो यार।
छोडिदिनु, ठिकै नचलाउनु, त्यही भएर केही गर्नुहुन्न। स्थिति परिस्थितिले साथ नदिएको मान्छेलाई चलाउनै हुन्न के।
त्यस्ता मान्छेहरूको पछि लागेर आफ्नै जिन्दगी बर्बाद गर्नुहुन्न यार, बेकार हो। पागलकोमा जोगीको पछि लागेर हुन्छ।
अनि आफ्नो लाइफ चिल भएर बस्न।
म बिर्सेँ नि त, त्यही भएर उफ्रेको छ कि
उफ्रे पनि छोडिदिनु क्या, वास्तै नगर्नु न, सकेको नि कुरो। अरू भए पो चलाउनु नै राम्रो हुन्छ। अलिक आफूसँग सुहाउँदो लाग्दो होइन, आफूभन्दा बलियो होस् त्यस्तोलाई चलाउनु मजा हुन्छ क्या। लाचार मान्छेलाई चलाउनु
देबिकालाई नछो है, देबिकाले फेरि 7 दिन 7 रात श्राद्ध गरिदिन्छ फेरि नछो।
सराप्दैन, सरापेको सरापै गर्छ फेरि, सरापले नि स्वभाव हुन्छ। अय्यो
यसको त मनमा पाप छैन, कोही चाहिँदैन चाहिन्न, एक्लै भयो नि श्राद्ध गरिदिन्छ यसले त फेरि।
खोइ कसले चाहिँ भनिदियो?
भन्दिनँ नि तोरी, म कसैलाई पनि गएर माग्दिनँ नि। मैले
हो साँच्चै हो, यो कुरा चाहिँ हो यार। यो यसको मनमा कुरा नि लुक्दैन होइन, यो ड्याङ ड्याङ फ्याङ फ्याङ बोल्ने मान्छे हो होइन।
करोडौँ हेर न त, करोडौँ पैसा लाग्दैन कसैलाई यो आएर बोल्नु भनेर भन्दिनँ नि मैले थाहा।
नै नै भन्दैन। भात खाने बेला नि ठोकिरहेको हुन्छ बेला बेला। त्यो दिन त मलाई
हुन्छ नि त, यस्तो मान्छे कहिले ठेस लाग्दैन पनि कि मलाई नि। हेर, म नि कसैको मतलब लाग्दैन कि, कसैको साथ सपोर्ट केही बारै लाग्दैन मलाई होइन। कहीँ गएर फस्दैन कि यस्तो मान्छे प्रायः जस्तो।
म त फस्दिनँ। किन अन्त अरूलाई गएर च्याटको भोलि गर्दै भनौँ भने भोलि आफैलाई भन्छ, आफै कराउने सकुन्जेल आफै गर्ने हो नि त।
हो नि, भोलि कसले के गर्छ थाहै हुन्न नि त। अनि
राम्रो हो नि, आफूले गर्नु सक्नु भनेको राम्रो हो नि। जे काम पनि आफूले गर्नु सक्नुपर्छ कि,
गर्ने हो, आफै कराउने हो, आफै गोब्लाउने हो बरु।
अरूको भर पर्नु हुन्न। छोरी
म नि त्यस्तै हो, रिकिनेहरूलाई त गेस्टमा झारेर कराउँथेँ म। यी मुलाहरूलाई त मेरो झन् खाएको बेला पऱ्यो भने त यिनीहरूलाई नै व्यवस्था भइहाल्छ। अनि
मलाई।
खाएको बेला को चाहिँ आउँछ मुला तेरोलाई? म एकचोटि पुरै म ड्युटी जाँदै थिएँ कि, तोरी बौलाएर बसिरहेको रहेछ, सबलाई इन्भाइट गरेर बोलाएको रहेछ है। मैले बाहिर फोरीबाट देखेर भागिहालेँ म त।
नाति के छ खबर हजुरको? को नाति, रिकी नाति कि म नाति?
नाति के छ खबर? तोरीलाई भन्ने होला, मेरो त केही हजुरआमाहरू छैन यार।
40 वर्षभन्दा माथि भयो भने चाहिँ नाति भने नि सुहाउँछ मलाई, खासै फरक पर्दैन नाति भन्ने हुन्छ।
तल भयो भने त आन्टी लभर हो फेरि तोरी।
होइन होइन, तल भयो त अब नाति त होइन होला। 40 वर्षभन्दा माथि गयो भने त नाति नै हो।
राधे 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 राधे। मलाई।